यसरी ल्याउँछ क्या हो त्यसरी। झोले जिन्दै भयो, झोला बोके है कुदे है, झोला बोके है कुदे है, के गर्नु त यो ढुङ्गा ढुङ्गै थाम्दैन होला यार। ऱ्याङ्को र टी सर्ट मिलिहाल्छ नि यार। त्यो बिग्रिनु लाग्छ पड्केला र
मुखैभरि भात भात होला।
रातो रातो भइसक्यो, भाइले बनाउँदैछ यता। यार ल यार। सो हेलो गाइज, नमस्ते अनि welcome back to another episode. It's me Nakkale vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ र म पनि एकदम फिट एन्ड फाइन छु। आफ्टर लङ लङ टाइमपछि चाहिँ अब हजुरहरूमाझ भिडियोलाई लिएर आएको छु। जे जस्तो भए पनि हजुरहरूले चाहिँ मेरो भिडियोलाई पनि माया गरेर हेरिदिनु होला होइन। आज चाहिँ संजोगले गरेर चाहिँ सबै केटाहरूको टाइम टेबल मिल्यो यता त गरेर भनौँ न, न त्यो अनुसार कहिले पनि टाइम मिल्दैन नि त, कसको कसको टाइम मिल्दैन, कसको के हुँदैन, त्यही कारणले चाहिँ टाइमहरू पनि एक्ज्याक्टली सबैको एकैचोटि मिलाउन सक्दैन। त्यही भएर चाहिँ आज चाहिँ संजोगले भनौँ सबैको टाइम मिल्यो, मिलायो। अनि त्यही कारणले चाहिँ अब आज चाहिँ हामी यतातिर चाहिँ पिकनिक खान भनेर आएको छु क्यारे। अहिले चाहिँ पुरा पानीहरू पनि त सुकिसकेको छ, केटाहरू चाहिँ यहाँ गइसकेको छ उता। केटाहरू चाहिँ यहाँनिर झर्छु, अब कहाँनिर बसेर खाने भनेर चाहिँ लोकेसनहरू हेर्दैछ। हाई गर्छ भानिसले यार। सुनिल मगर अनि हाम्रो क्रिस दाँत देखाइदियो नि एकचोटि भाइरल हुन्छ यो। अनि यहाँ प्रयास गुरुङ, हाम्रो विपिन सर। आज संजोगले भेटियो सबैजना धेरै पछि चाहिँ।
एउटा
अब समयले बाटो त फेर्नुपर्छ, अब साथीभाइ कहिले होइन यसो भेटघाट चाहिँ गरिराख्नुपर्छ भन्ने कुरो हो हाम्रो। अब सायरीले अब मार्मिक बनायो त्यही माथि। आज कहाँ बस्नुभयो?
भित्रतिर बस्ने कि अलिक भित्रतिर कहाँ बस्ने भने
ए अझै उतै जाने? भित्ता त उता अँधेरो भइसक्यो।
त्यो अँधारतिर जाने कि लाज लाग्छ कि उता
यताभन्दा उता पो खुल्ला खाल्ला यार।
बस्न नगेन
फेरि यो परालतिर पुरा आगो लगाइदिला नि यार।
लाग्दैन होला।
ल हामीलाई चाहिँ फेरि अब लोकेसनले पनि अलिकति लोकेसन राम्रो नलागेर फेरि लोकेसन चेन्ज गरेर हामी चाहिँ फेरि कहाँ जाने भन्दा भन्दा अब ब्रेक पनि सकिन लागिसक्यो केटाहरू। लास्टमा हिँड्ने हिँड्दा ब्रेक जानु ड्युटी जानु पर्ला जस्तो स्थिति आइसक्यो। है हिँडेको छ हिँडेको छ, लोकेसन थाहा छैन कहाँ हो, राम्रो कहाँ छ भनेर चाहिँ गरिदिउँला भनेर सोचिरहेको छु क्यारे। अब बिहानदेखि भात खाएन ड्युटीबाट आएदेखि।
एक कुकर भात त मैले खाइदिन्छु होला यार।
त्यो उता बस्ने हो।
उता बस्ने र
बगरमा क्या बगर टाइपको रहेछ नि त।
उता जाऊँ न त।
अँ बगर ठ्याक्कै तल बसेर खाइदिनु पर्ला भनेर क्या। यहाँनिर ठ्याक्कै बगर टाइपको जस्तो छ नि त यहाँनिर ठ्याक्क त्यो हो, त्यो खाली खाली ठाउँहरूमा कि ट्याक्क मान्छेहरू पनि यता नआउने हिसाबले ट्याक्क लाएर यहाँ लोकेसन चाहिँ बस्नुपर्छ। अब के भन्छ नि ठाउँ खोजे त्यस्तै हो।
डुङ्गा लिएर जाऊँ न त।
यो ढुङ्गा ढुङ्गै थाम्दैन होला यार। गाई फेरि कस्तो डेन्जर हो त नि यहाँ चरेर आएको, बाफ्रे। केटा फेरि हिँडेको हिँडे गर्ला मलाई यत्रो बाटो हिँड्नु होला त्यहाँसम्म हेर्दा अब यस्तो हो केटाहरू। त्यही नै हो, धेरै पछि अब संजोगले भेट्यो भनौँ न। अब भिडियोहरू पनि त्यही त हो नि, अब काम गरेपछि रेगुलरली हालिराख्न पाउँदैन कि, त्यही भएर चाहिँ आज चाहिँ जे होस् हाम्रो कुराहरू चाहिँ फेरि प्लानिङको कुराहरू चाहिँ ए हिँड हिँड पेपिन हिँड हिँड कि हिँड, म बोल्दै आउँछु। अनि हाम्रो फेरि प्लानिङको कुराहरू त ए मुस्ताङ पुग्ने, ए कहाँ कहाँ घान्द्रुक कहाँ यताउता डेन्जर हुन्छ कुराहरू। अनि फेरि अनि जाने भने चाहिँ फेरि कहीँ हुँदैन, अनि कसैको पनि टाइम मिल्दैन, केही हुँदैन, त्यही भएर चाहिँ अनि जाने भने चाहिँ त्यस्तै हो। उताबाट हाल्यो भने फेरि कहाँ हाल्यो त्यता गाडी गाडी अल्लो अल्लो चिप्लिन्छ नि। थेत्तेरी यार, कहाँ कुलो कुलो हाल्यो त नि यार, यस्तो बाटो हाल्छ केटाहरू। अनि हामीहरूको जाने भन्ने कुरा चाहिँ त्यही नै हो, कुराले चाहिँ सारा संसार खाएर भ्याइदिन्छ। अनि फेरि जाने चाहिँ अब त्यही हो, अब कतै हुँदैन फेरि यताउता गर्दा गर्दा कसैको टाइम मिल्दैन, त्यही त हो नि। अब काममा गरिसकेपछि होइन सबैको टाइम एकनासले मिल्दैन, त्यही माथि सबै प्रायः जसो एकै ठाउँमा काम गर्ने भइसकेपछि झन् टाइमहरू मिलाउनु गाह्रो हुन्छ कि, कोही कता गर्ने कोही कता कता काम छरेर काम गर्ने भएदेखि चाहिँ अब मिल्थ्यो होला होइन। अब त्यही त हो नि, छरेर काम गर्दैन, त्यही भएर चाहिँ सबैको टाइम एकै रूपमा चाहिँ मिलाउनु अलिक गाह्रो नै हुन्छ होइन। अनि जे होस् आज चाहिँ मिलाएर आएको छ कि अरे, यतै बसेर खाइदिउँला भनेर के। अब उता त्यत्रो फेवाताल छोडेर अब सानो तालमा आयो हामी चाहिँ। माछा पनि छ कि यार सानो सानो यार, पानी त नल्याउने हुन्छ, ए साफ सफा रहेछ पानी।
खाना त हुन्न।
अँ भाँडा मान्छे हुन्छ है अलिअलि भन्ने कुरा हाम्रो।
सामान बोकेर जाऊँ त अलि माथि होला नि अलिअलि।
अब ठाउँ नहेर कहाँ खोइ
उहाँ रहेछ उहाँ। साधन यहाँ कताबाट आयो क्या यहाँ?
ठिक छ।
लगाइदिनुपर्छ कि यार।
कहाँबाट
त्यहाँ भन्दै यहाँ
तर्दै तर्दै कत्रो अस्ति मुसाङ गर्दा त्यत्रो खोला तरेर अनि धक्कलमा पनि नभए जस आउँछ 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 के त्यति नि यार।
आउन।
होइन झन् अब फस्यो कि यहाँबाट तान नि ल्याउ आउँछ।
जान्न कि स्योर हो।
आउँछ आऊ ल्याऊ कि ल्याऊ आउँछ। ए आइसक्यो ऊ। जुत्ता फुकाला बरु।
ए
लौ लौ जाऊ धकल त। नापो नापो टायर उकाल्न, टायर उचाल्नुपर्छ के सुनिल, यहाँ टायर उचालाउन। थेत तेरे केटाले बिजोग बनायो आजको दिन यार। कतै ठाउँ नपाउने, कता ध्यान नगर त्यता उकिन्छ फेरि प्रातै। उता फेरि उचालिने स्कुटी। ओइ हो यसरी ल्याउँछ क्या हो फेरि यसरी ल्याउँछ प्रेस। टायर खिन्छ क्या, टायर नगर। यता यस्तो गरी ल्याए साइडबाट धकल, साइडबाट बोलेर फेरि त्यहाँ यार। ल भयो भयो ल, यतिको त रमाइलो हुनु पऱ्यो नि यार। एउटा फेरि कहाँ गयो थाहा छैन अब। बाटो छ खुट्टा त यसरी गडे हेर्नु न, यस्तो ल्याप ल्याप गरे माटो यस्तो हालेको छ यहाँ चाहिँ। ए गडे फस्यो अब तिम्रो नि। ल अब म जान्छु ल। Ready 1 2 3 go.
यता यता अगाडि पनि उचाल्नु पर्छ।
ल यार म त भिडियो गर्नु चाहिँ यार कस्तो
त्यस्तो बाटो फसाउँछ म दाइले यार।
लास्ट अब त यार निस्क्यो त अनि झन् यहाँ गाह्रो हुनुभयो भाइ। जाउ त भान्सी उचाल्दैन, जाउ त जाउँ छिटो तिमी हो बलले जसले जल्दो भनेको यार। आज तिनजनाको छुट्टी हो। ल हिँड ल हिँड उता हो क्या भाइ, कता यता आउनुला फेरि उता हिँड। अँ मुस्ताङ त आयो नि हामी। मान्छे फेरि प्यारको लागि अब यतातिर बस्थ्यौँ भनेको पुरै पुरै दलदले बालुवाहरू रहेछ क्या, फ्रेस फ्रेस। अनि फेरि त्यही माथि तिरपाल पनि ल्याएन, अनि त्यही भएर चाहिँ ठाउँ हेरेको छ हेरेको छ। अब मोबाइल अफ हुन लागिसक्यो, चार्ज पनि सकिन लागिसक्यो। यस्तो रहेछ क्या फ्रेस फ्रेस बस्दा फेरि त्यो चाके भएर झुलो लाग्ने भएर चाहिँ। अनि फेरि उता त्यता दुबो जस्तो छ भनेर उता पनि गइसक्यो अगाडि केटाहरू। अनि त्यहाँ चाहिँ ठाउँ हेरेको, हेर न यस्तो छ बालुवा चाहिँ, फेरि यस्तो हुन्छ यस्ता त के भन्छ नि भनेर। अनि फेरि उता उता जाँदैछ ठाउँ हेर्दै, बोला छ क्यारे उता ठाउँ भएर नै बोला जस्तो लाग्छ होइन। झोले जिन्दै भयो, झोला बोके कुदे झोला बोके कुदे के गर्नु त। त्यो माथि केटाहरूको ब्रेक सकिन लागिसक्यो, कति 3 बजिसक्यो। अब 6 बजी त फेरि ठ्याक्कै लगाएर ड्युटी जानुपर्छ। अनि त्यही भएर चाहिँ अनि यतै सकिन लागिसक्यो ब्रेक जति हिँडेको छ हिँडेको छ केटाहरू। त्यत्रो उताको त्यस्तो राम्रो राम्रो ठाउँहरू छोडेर आयो। अब एक दिन चाहिँ फेरि उता बोट तरेर चाहिँ फेवाताल पारी जङ्गलमा बसेर खाने भनेर भनेको छ। त्यो पनि अब फेरि धेरै टाइम लाग्छ अब यो ताजो पाजो मिलाउनु भनौँ न, ताजो पाजो मिलाउँदा मिलाउँदा बल्ल बल्ल कुन दिन जुर्छ अनि फेरि त्यही दिन नै जान्छौँ हामी चाहिँ। उयो हेर्नु स्कुटर त्यस्तै फस्यो त्यहाँनिर बालुवामा भ्यारेर भ्यारेर माथि माथि आउँछ यार, स्कुटी पनि ढुट्टै हुनुभयो यस्तोमा है। जाऊ त भाइ धकल्दै पछि पछि यस्तै नाच्छ त अनि। पानी हेर्नु फेरि यस्तो सङ्लो छ कि पुरै क्लियर देखिने कि हेर्नु न। त्यही नै होला हौ दाजु, केटाहरूले लोकेसन भेटे जस्तो बस्ने ठाउँ चाहिँ अनि त्यतै बस्नु पर्ला अब के गर्नु त नि। हेर्दा हेर्दा हामी लगभग यो ठ्याक्कै देखिरहेको यो चाहिँ पामे हो, पामे बजार चाहिँ यही नै हो।
बाइक फसिने हुन्छ कि अहिले बाइक नल्याउने बेला, तपाईँले बाइक नल्याउने बेला फसिन्छ यार।
हाँ? हो।
अहिले यार ढुङ्गै ढुङ्गाको बाटो यार, कहिले गाडी नि यार ठाउँमा जाने।
ल अब यतै बसेर राम्रो यहाँ चाहिँ भयो बस्ने ठाउँ छ दुबोहरू छ त।
है ठिक होला है यहाँ।
ल झ्यापझुप, ल झ्यापझुप पकाइहाल्नु पऱ्यो यार।
ल भाइ
कस्तो भएर बिबिसर आउनु गइदिन्छ नि यता यता जान्छ अब त।
आउन त आइयो, जाने कसरी हो?
जाने बेला निस्किदिने हो सर अब। निस्क्यो निस्क्यो।
मुस्ताङ जाने भनेर आयो यार, यो बाटो चाहिँ के हो र यार।
तर फेरि मुस्ताङ जाने भने जङ्गाम नि यार, हिलो हिलो बाटो जस्तो यार।
कुकर निकालौँ, कुकर।
फेरि बाइक ननिकालेर फेरि
मुस्ताङ जाने बेला त्यो बाइक त
धुलो।
ल हाम्रो बन्दोबस्त चाहिँ यही नै होला है।
लाइटर ल्याएको कि नै
ला
विपिन दाइ?
लाटो त ल्यायो होला नि केटाहरूले।
भाइनीसँग छ होला नि,
लाइटरै छैन अब।
ऐ कसले के खाएन र?
भाइनीसँग छ होला।
त्यसै अत्तै दिने यार।
भाइनीसँग
आज लिएर आएको
अनि जारै बोकेर ल्याएको छ हामीले चाहिँ अब त्यो जार साटेर 60 रुपियाँमा होइन, कति त्यो दुःख गर्ने त नि भर्ने के गर्ने भनेर जारै बोकेर ल्याएको छ। अनि यता चाहिँ सानो ग्यास
ल्याउने भयो भने कामै लाग्यो।
त्यो
च्याटक्क परेको। खोइ सामान निकाल नि केटा, के के छ झामझुम यार।
ए मेरो पनि छ कि कटिङ गर्नु पऱ्यो ए। ए भाइ फेरि सुरुमै कुकर पड्काउँदा सर।
ल है आजको हाम्रो पिकनिकको सामानहरू कोकदेखि लिएर प्लेट पनि घरमा एउटा बोकेर आयो।
पाक्ला नि है, यति त पाक्ला नि होइन, पाक्ला नि यति त।
अनि भातै खाने भने फेरि केटाहरूले चाहिँ, त्यही भएर चामल बसाल्थ्यो, पाक्छ होला नि।
कुकर नि
पाक्दा पाक्दा दुईचोटि पकाउनु पर्ला जस्तो भात।
अर्को दुईचोटि त पकाउनु पर्छ।
तिनचोटि
अनि यहाँ भयो यी सबै सामानहरू एकचोटि ल्यायो हामीले चाहिँ।
ए भगवान्, आउँछ
एउटा त मैले एकचोटि
ल ल भाइ कुक तिमी नै हो जाँगरिलो भनेको।
पढाएको एकपल्ट त पकाउनुपर्छ।
बस्दै गर्नु, कोही त घेरा लाएर नि
घाम भयो कि लास्टै यहाँ।
घाम होस् के पनि, कालो मान्छेहरूलाई के के घाम नसाम्ने। तिमी पो यार भित्रभित्र काम गरेर गोरो भए यार, हामी त त्यस्तै त हो नि।
कहाँबाट गोरो भयो
भानिसी आगो बाल्दै गर न छिटो। आमा भान त के दसैँको लुगा निकाली क्या यार।
उता त ओ
हेत्तेरी। ल ल ल ध्यानै आगो बाल त।
भ्लगमा आउने भनेपछि त नयाँ कपडा त लगायो।
ग्यास बन्द नगरे हुन्छ है, चलिराख्नु दियोस्, पैसा हालेर तिरे आज।
अँ
ए
अर्को पनि चाहिन्छ त्यसो नभन न यार। कति साथ दियो यसले हामीलाई यार।
हात हाल त।
बोल्या बोल्या यहाँ उयो भएर बाफे आइरह।
मलाई छोयो नि त मैले।
कपाल हाल न एकचोटि थाहा हुन्छ कि च्वार गऱ्यो भने त बल्यो।
ल ल के हो खानेकुरो खाऊँ न यार, तिरेलाई यार।
स्न्याक छैन भाइ खोइ
झाडीतिर होला नि।
उडिरहेको छ चरा, कसले खानुपर्छ न
यसले यार भात पकाउने भन्दा अगाडि हात धोए जस्तो
कहाँ?
चरा।
थियो यार।
ए ल ल भाइ कुकुरलाई सिट लगाइहाल्यो यार।
घिउ हाल न यार, ल्याएर रहेछ त्यहाँ।
घिउमै ल्याउनु पर्ने रहेछ यार।
थियो यार रुममा त यार, लोकल नेपाली लोकल घिउ।
ल झ्याङ्ग भात बसालियो।
ल हाम्रो चाहिँ अब भात पाइसक्यो, अब कहाँ पाक्नु यार, बल्ल बसालेर पाक्नु।
बसालियो गरौँ भयो। बोलाउनु भयो र
अँ बोलाएको बोल्दै बोल्दैन यार,
यो मासु पाक्ने बेरसम्म त मान्छे ढलिन्छ कि ढलिन्न होला भ्लगले।
ढल्छ होला। अरूभन्दा नि टाइम चाहिँ अब भ्याउनु होला,
भ्याउँछ।
त्यो स्कुलमा राखेर अघिदेखि पकाएर हिँड्नुपर्ने कि है,
भ्याउँछ।
मैले त भनेको क्या नमान्ने।
भात त पाक्थ्यो होला यति बेलासम्म त।
कुकर फुट्छ भने डराउने नि यहाँ साउजी।
अलिक घुरुप गोलो भएर बसौँ न अरूभन्दा नि। यता आऊ प्रेस अलिक त्यो लिएर आऊ।
यसमा मेरो चटनी गोडहरू छ यहाँ त्यसमा। ला पोल्यो यार घामले यार, त्यो बोतल
यता यता पछाडि फर्केर बसौँ है। यस्तै यस्तै फर्केर ढाँसेको कि।
अँ हुन्छ,
होला नि बिचरा बस्यो।
टोपी लाउनु केही हुन त्यो नि।
है यता यहाँ बस्ने यहाँ ठ्याक्कै यहाँ
यता सार नि त भाइ, अब यतै बस्नु पर्ला मिलाएर। अब
कोही हेलमेटमा बस्ने होइन ठिक छ।
ल यो त आयो हुन्छ एकजना, ल उयो एकजना।
हेलमेटमा बस्ने हुन्छ कोही? भान्से हेलमेटमा बस्ने हुन्छ कि?
होइन हेल्पर अनि कुक अनि त्यो हो कि
अलि अलि त साह्रो क्या त्यसलाई।
हेल्पर र ड्राइभर होइन।
होइन तिमी जो जो भयो नि छुट न।
यसो तान न त्यो भाइ, त्यो उता तान।
कस्तो अनि ऱ्याङ्कोट र त्यो के अरे ऱ्याङ्कोट र टी सर्ट मिलिहाल्छ नि यार।
होइन दसैँमा किनेको हो, दसैँमा किनेको रेनकोट किन्दा टी सर्ट फ्री हो कि।
नखोल न यार, कस्तो मिलिरह यार।
तर अरूभन्दा नि फेरि प्लेट पनि मिलेको कि फेरि।
ए
आमा त्यो हरियो चाहिँ कसको हो त नि?
प्लेट नि मिलेछ फेरि यत्तिकै।
हरियो चाहिँ कसको हो त नि?
अरू नि यहीँ मिल्छ फेरि।
भित्र ट्राउजर ए
हाला हाला कोकोला हेरेर दुईवटा मात्रै हाल्यो यार।
ए
ल ल हानिहालौँ ए भन्छ न।
हामी नखाने कोक, हामी स्प्राइट खाने, स्प्राइट जुस,
स्याङ चाहिँ आएन नि यार।
हान्नु
पाइनएप्पल जुस
पाइनएप्पल
उनीहरू आज तेरो आइफोन थियो यार हान्ने।
हँ
लिएर आयो भयो नि, त्यो घरतिर पाइन्छ होला।
यतै कोकहरू हाल्दैछ अनि यता प्याज काटेर पनि रेडी भइसक्यो। त्यो भाइ त्यो कुकर अलिअलि त टाइट गर्दै गर है, त्यो बिग्रिनु लागेको छ पड्केला र
फेरि मुखैभरि भात भात होला।
चेक गर्दै गर न। आगो अरू भन्दा आगो हावा चल्यो, आगो हेर।
घर पनि यहीँ छ।
आज चाहिँ हामी कति 5जना छ क्यारे। बसौँ बस भानिस, बसेर काम गर के, बस्नु ठाउँ पाएन।
पाए पाए हेलमेटमा बस न, हेलमेटमा भन्छ एउटा हेलमेट ल्याऊ भने
अमृत कहाँ छ नि? अमृत शीतल हावा
अँ भने फेरि बेसरी गएर त्यो हेलमेटै भाँच्ला भन्ने पिर हो कि।
झारै त नलाई भयो नि होला कि।
अलिक पानीको टेन्सन हुँदैन, घरमा गऱ्यो भने
टेन्सन भएन नि, पानीको ढुक्कै भयो नि त्यति भएपछि।
होइन पर्दैन।
त ग्यास नलाउनु पर्ने है, पराल यत्रो रहेछ त, ठुलै रहेछ।
परबाट आएको सल्काइदिनु म माथि राख्नु।
ठ्याक्कै त्यो माथि कुकर राखेर पकाइदिने क्या।
भात सात एकचोटि पाएको थियो नि त।
लाठा त जलेपछि फेरि कुकरै नभेटेला नि, जलेर कुकरै।
सिटी लाग्दैन क्या?
अरूको परालको टेन्सन छैन, बाहिर आफ्नै कुकर कुकर त आउला 10-15वटा यो पराल बेच्यो आउन्न र
लाग्छ लाग्छ भाइ।
आउँछ आउँछ।
त्यो नि हुन्छ हौ। होइन होइन
Welcome drinks, welcome drinks. ल
ए
यति धेरै माया ए
यो पनि लिनु न।
अँ
यहाँ हालेर खाने जस्तो
टेबल छैन भाइ,
कहाँ जान्छ नि त्यो
सुरुप्प ल ल सुरुप्प यार।
ए खाएँ है,
यो चाहिँ हाम्रो स्न्याक।
धन्यवाद।
सर
ए तेरे यार, जय जय राम राम।
यो एक लट पकाउने अनि म हेराउनु जाने हो कि, अनि हेराउनु जाने धुपबत्ती मात्रै किने हुन्छ नि त यो सामान धेरै।
म हेरेर बस्नु।
ल यो यसलाई बस्यो हुन्छ।
ल भानिसलाई चाहिँ स्पेसल पाइनएप्पल जुस छ अरे।
हेराउनेलाई राम्रो भन्छु। पाइनएप्पल है
क्लापै
ल भानिस
तलको समाउनु त माथि समाउँदै त कुचिहाल्छ नि।
हजुर खसेकै ऊ।
खसे होइन।
मगमा हाल्ने ए
ए मलाई सुरुप्प पार्छ यार।
ल
कुल्लु ल ल ल ल ल ल है त ल हाम्रो
ल ल ल खै कता यार उता कुकर साउजीलाई यार।
ए ल ओए भानिस यार। ऊ भाइ त्यो हेर त आएर हावा गयो क्या, मजाले खाँदा त।
समात
हावा भाइ उताबाट।
समात हो त्यो समात्यो यार।
भात पाक्ने छ बज्छ क्या यार।
तान तान।
अनि मजाले खाँदै राख के, खाँदै राख त, खाँदै राख एकछिन,
उयो हालिदेऊ न।
समातेर बस्यो भने छुट्टी नपाक्ने समातेर बस्छ।
नपाङ्जेलसम्म खाँदै राख है।
नयाँ त होइन कुकर त, मजाले थाहा पाइसक्यो।
देख्दाखेरि नयाँ
होइन धुवाइ चाहिँ नयाँ हो।
झन् 3 वर्ष भयो, 3 वर्ष भयो।
निकाल न, ग्यास बन्द गरेर फेरि त्यो निकालेर हाल न।
होइन होइन
घर धनी खोजे है क्या यार।
हो कि
हे तेरे भाइ यार,
यसले बरु त्यो भात पाक्ने चाहिँ होइन, यसले चाहिँ त्यो ग्यास चाहिँ बिगार्ला जस्तो लागिसक्यो यार।
भएन भएन भएन, जानेन जानेन जानेन।
अहिले जानेन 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 जानेन।
गएन।
आगो बोल्नु छैन।
जे कुरोको पनि तरिका तरिका चाहिन्छ कि
त्यो एउटा
तल तल जानु न।
है।
त्यो टिकटकमा एउटा खाने त्यो उफ्री उफ्री बनाउँछ नि ग्यास,
कहाँ आगै बाल्छ र यार त्यो उयोमा भुरभुर्ती यार।
देख्न सक्नुहुन्छ। अब लेक भ्यूमा मेन्टेनेन्सको उस हाम्रो डिपार्टमेन्ट खोल्यो नि अब के अरे
उचाला त भयो
माथि माथि क्या।
म्यानेजरमा चाहिँ मनोजजी ऊ छुट्टी हान्ने बनाइसक्यो मनोज दाइले। तर यो त मैले एक्लै हानिदिन्छु होला कि कुकरमा, दुई कुकर हानिदिन्छु होला मैले त यार। म त कुकर कहाँ हालेको दाइले भने नि म त।
खास त आफ्नै घरबेटी खोजेर रहेछ कि, पहिला यसो काम गरिहिँड्थ्यो क्या कुकर पकाउनु
पार्ट टाइम हो कि त्यो यार मेरो यार।
उस गर्ने बेला हो कि त्यो कुकर बनाउने बेला यार ढाकेपछि खुल्ला।
त्यसले पनि कति कमाउँदो पैसा यार कुकरवालाले नि यार। है भानिस, तिमी पनि गएको भएन र?
म 6 महिना जति गऱ्यो।
ए।
त्यो कुकरमा।
त्यो दुइटा दाँत गएको भन्दै थियो। हेप्नु बिहा भारी कुन दिन दाँत हालेर डेन्जर हाल्ने हो थाहा हाल्ने।
पालो दिन्न कि पालो दिन्न कसैलाई चान्स। ए।
ल हाम्रो चाहिँ मासु पाक्दैछ, रातो रातो भइसक्यो। भाइले बनाउँदैछ यता, केटाहरू यता छ। ठ्याक्कै घाम पनि डुब्नु लागिसक्यो अब ठ्याक्कै त्यो डाँडाबाट।
एङ्गल पारेर खिच्नु न यार, त्यसो त गाह्रो झन्, घाम पछाडि पारेर झन् कालै होला।
त्यही भएर त मैले यता बस भने नि यार।
ए फ्ल्यास बाल्नु यार।
अब खाना खाने बेलामा त त्यो घाम डुब्छ अब नि। के छ त तिम्रो हालखबरहरू? हे तेरो धुनले त मार्मिक बनाउँछ क्या यार।
कपिराइट कपिराइट रुवाम चाहिँ यार फुलको बेला नि यार यो हुन्छ।
यता हेरेर बोल न, कहाँ कहाँ?
म भतेर छु, भतेर।
भाइ त्यो चलाइदियो त, इमर्जेन्सी कल पऱ्यो जस्तो। यतै बसेर बोले नि त हुन्थ्यो नि यार। हुन त जाऊ त, प्राइभेसी होला। भतेर त लाग्नु नि मजाले व्यवस्थितै भएछ नि यार।
राख्नु कि राख्नु ब्याग मैले निकाल्नु भनेको त होइन यार, फेरि मनमा लिइहाल्छ कि।
नफाल नफाल, अलिक छल्चिन्छ।
नखानु नखानु, पानी लानु
सिटिन्छ भने पानी त।
कहाँ सिद्धिन्छ यत्रो पानी?
घर लिएर जाने के भयो र?
कुनी।
काँचमा हालेर लिएर जाने। खान मन लान भने सरप हाल्ने, कौडा बिछाउने पैसा पऱ्यो कुरा नि यार।
पैसा पुरै कुरा नि छोड्नुहुन्छ भने यार।
लाइट त नबाल्यो भने हुन्थ्यो होला कि तर।
होइन होइन, बाल्ने हो। रमाइलो गर्न।
यार अब फेरि काममै जाने एकछिनमा।
लेक साइड हो, लेक साइड। ए तेरि प्योर कुक हो फेरि। कुक त दुबईबाट ल्याएको हो।
दुबईबाट हो अझ?
अँ।
गर्ने नै कुकै हो, काम सकेर आएर फेरि जाने क्या फेरि हो। देखाइदियो है।
के भनेको अरे? मलाई नुन हाल्नु पर्छ।
अँ, नुन हाल्देऊ त।
भैँसीको।
भाइ त बिजी हुन थाल्यो यार। अनि कहाँ पारी पुग्यो त फेरि तिमीहरू त अनि? यता आयो हुन्थ्यो नि, कति पारी पुग्यो त यार। त्यो खेतमा त्यो आली लाएर खेतमै बसेको छ आलीमा यार।
होइन, राम्रो फोकस हुन्छ कि भन्छ कि।
ए।
घामले आउने डुब्नै लाग्यो यार, उता घुम्न लाग्यो लास्ट लास्टमा।
डुब्ला नि, यहाँको घाम छ अब यहाँकोले धामिन्छ।
भत्तै जाला हेर्नु त।
जान्न कि हल्का ग्रेभी हालिदिनु त खाना खानु।
है।
होइन।
अहिले थपाउनु।
बस त्यहीँ हो। बिस्तारै बिस्तारै घाम जाँदैछ अब।
मान्छे पनि धेरै थिएन।
ठ्याक्कै डाँडाबाट चाहिँ घाम डुब्दैछ कि हेर्नु न, ठ्याक्कै डुब्यो यहाँबाट चाहिँ उता उता चाहिँ अब।
त यार त्यो उही धेरै बानी भएको त यार बौला।
हँ?
त एब्रोमै आगो लगाइदियो यार।
कसको हो र, तिम्रो हो? ल यो अब भात नपुग्नु भएर फेरि अब चामल खनाएर
होइन,
त्यो पानी अलि
ससुराली जाँदा नि यार, ससुराली जाने ए यता त हुन्न क्या, खै जाने।
रहेछ यार।
हेर्नु ल एकछिन
कस्तो हिलो बनाउँदो त्यो पानीको त यार।
खाना।
अबरे खानु अहिले।
है भन्नु चाहियो है। मलाई हो।
फाल्नुपर्छ अरे यार। यता त भानिस
है।
ए ल।
भात आफ्नै भागबाट फाल, त्यो पानी देऊ त।
पानी।
चढाउनु चढाउनु चढाउने हो।
अँ।
चढाउनु पर्छ।
मासु एकजना चढाउनु चढाउने।
ए।
चढाउनु मासु खाने, मासु खास चढाउने मासु हो नि त है। सबैको चढाउने खास चढाउने, तर मासु चाहिँ चढाउँदैन फेरि भन्नु।
चढाउने मासु हो, चढाउनु पर्छ अरे यार। ल यार, उता क्यामेरातिर पनि खायो भनिदेऊ यार।
ल है खाइन्छ यार।
हाम्रोतिर चढाउँछ यार।
हे तेरि।
खाइसकेपछि हो कि बल्ल।
ए ल ल ल, खाएँ।
बस बस भाइ ल।
खाएँ खाएँ, मासु पनि चढाएको मैले।
साँच्ची नै हो क्या यार,
साँच्चै नै च्यातेर
चढाएको कि च्यातेर चढाएको।
चढाउनु पर्छ भन्थ्यो यार।
खुर्सानी ल्याएन है केही पनि।
ल खाएँ खाएँ।
ए मुखतिर चढाइदिने अब।
ए यार थुक्रिनलाई दिनलाई यार, अगाडि चाहिँ आधी बेर त यार।
खाए ल।
And I don't really know what comes next. I'm just doing my best, even though I'm so stressed out. Everything just feels like a test that I fail, so depressed when I can't seem to get out.
त्यो नै हो गाइज। ल अब खाइ तुलाइ गरेर सबै कुरा भ्यायो। यता कुकर खाली, उता ऊ कराई माझिसक्यो। अब यता कुकर चाहिँ नमाझ्ने रे, कुकर चाहिँ नमाझ्ने रे। दुईतिर समाते जाऊ, समाते जाऊ, समाते।
जान्छ
ल
जान्छ गएर त्यो चिप्लो
ल धकल धकल, 1 2 3 गो।
आउँ जाउँ मानिस,
झोला।
लिएर आऊ, लिएर आऊ ल।
ल यस्तो छ गाइस बाटोको हालत।
मैले फाकेमा यहाँबाट उचालिदिएको बाटो रहेछ कि पिच रोड हेर्नु न।
ए बाटो रहेछ त यार।
ए हेर्नु नि पिच रोड, ए भर्खर त भुक्रो हाल्थ्यो कि यसै।
अँ रहेछ त यार। ल बाटो भेट्यो फाइनली। ल अब यहाँबाट लाग्नुपर्ने हुन्छ हामीहरू।
कहाँबाट यहाँ पिच रोड आइपुग्यो यार।
अघि यहाँ आयो है, अघि नै यहाँबाट जानु पर्ने है।
होइन कि यता बारी बारी हालेको पनि थाहै नहुने के, यहाँबाट फाक्कमा उकालिदिएको म त यसै के कस्तो रहेछ भनेर।
अँ के ल ल हिँड ल। हामी चाहिँ ल खाइतुला गरेर फर्किसकेको। अब मेरो चाहिँ मोबाइल अफ भएर चाहिँ अब यहाँबाट हाम्रो विपिन सरकोबाट चाहिँ भ्लग स्टार्ट गर्दैछु। अनि यहाँबाट चाहिँ ट्रान्सफर हुन्छ भ्लगमा गएर भिडियो त्यही नै हो। त्यो बाटो चाहिँ मजा आएको भेट्यो क्या, हावाझरमा उक्लेको त्यहाँनिरबाट ठ्याक्कै बाटो भेट्नु नै हाल्यो। अब बाटो त भेट्यो, यहीँसम्म सीमित त होइन होला पक्कै पनि, यो उतैबाट आएको बाटो हो नि त। मान्छेहरू पनि गइरह। अघि नै थाहा भएको भए चाहिँ यहीँबाट आउँथ्यो नि, थाहा भएन। होइन समातेर लियो नि झापै।
यताबाट राम्रो रहेछ नि बाटो है बरु।
भन्दै आजको भ्लगलाई पनि यही इन्ड गर्न चाहन्छु, यही बिट मार्न चाहन्छु। हस् त, नमस्ते, बाई, thank you.